ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। कुण्डलिनी शक्ति महादेवी शक्ति हो। मानव पिण्डभित्र रहेको कुण्डलिनी चक्रको ज्ञान र ध्यान गर्नुभन्दा अगाडि यी कुराहरू बुझ्नु आवश्यक छ। कुण्डलिनी शक्तिमा जीवात्मा र परमात्माको एकत्व हुनु नै मोक्षलाई प्राप्त गर्नु हो। मनुष्य देहको मूलाधारबाट ब्रह्मरन्ध्र पर्यन्त सूर्यको समान आभा भएको सुषुम्ना नामक नाडी रहेको छ। यसको बीचमा कोटि गुणी मृणाल तन्तु सूक्ष्म कुण्डलिनी महाशक्ति रहेको छ। यसको ज्ञानबाट तमोगुणको निवृत्ति हुन्छ। अर्थात् जब हामीले कुण्डलिनीको सुषुम्ना नाडीको दर्शन गर्दछौँ तब तमोगुण विनष्ट भएर जान्छ। यसको दर्शनबाट समस्त पाप विनष्ट हुन्छन्। जसले कुण्डलिनीको एकैपटक दर्शन गर्नुहुन्छ समस्त पापहरू विनष्ट भएर जान्छन्। शीर्ष मस्तिष्कको माथि 12 अङ्गुलको दूरीमा ज्योति देखिन्छ। यस्तो दर्शन गर्नेलाई अमरत्व प्राप्त हुन्छ। त्यो परम हंस अनन्त कोटि सूर्य सदृश प्रकाशमान हुनुहुन्छ। यसको प्रकाशबाट सम्पूर्ण जगत संव्याप्त छ। मूलाधारबाट लिएर ब्रह्मरन्ध्रसम्म जुन नाद विद्यमान रहेको छ त्यो शुद्ध स्फटिक मणि सदृश ब्रह्म हुनुहुन्छ। उहाँलाई नै परमात्मा भनी पुकारिन्छ। जब मन यस हंसरूप परमात्मासँग विलीन हुन्छ त्यस स्थितिमा संकल्प विकल्प मनमा विलीन भई जान्छन् तथा पुण्य र पाप पनि दग्ध भई जान्छन्। यो हंस सदा शिव रूप शक्ति चैतन्य स्वरूप आत्मा सर्वत्र विराजमान स्वयं प्रकाशित शुद्ध बुद्ध नित्य निरञ्जन शान्त रूप भएर प्रकाशमान छ। यस्तो वेदका वचन छ। समस्त नाडीहरूमा सुषुम्ना नाडी विश्वलाई धारण गर्न समर्थ तथा मोक्ष मार्गलाई प्रदान गर्ने छिन्। गुदाको पृष्ठभागबाट यस नाडी मेरुदण्डमा आश्रित रहन्छ तथा मस्तिष्क अर्थात् ब्रह्मरन्ध्रसम्म गएकी छिन्। ती स्पष्ट सूक्ष्म एवं वैष्णवी रूपा छिन्। यसरी हंसोपनिषदमा बताइएको छ। यस पश्चात म हजुरहरूलाई कुण्डलिनी, सप्त कुण्डलिनीको ज्ञान, सप्त कुण्डलिनी भित्र हुने सिद्धि र ध्यान विधि क्रमशः बताउँदै जानेछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। Please subscribe. अन्तमा।